हार नमान्नुहोस्, किनभने परमेश्वरले हार्न सक्नुहुन्न।
Wow.
आमेन।
Yes.
हार नमान्नुहोस्, किनभने परमेश्वरले कहिले हार्नुहुन्न। सानोमा गाउँमा एकजना साथी थियो, मोटे मोटो थियो, उसको घरको बाटो हिँड्ने कि जहिले कुट्नु खोज्ने, म डराउने, आज पनि कुट्ने भोलि पनि कुट्ने, कि त उसको कुटै खानु पनि कि त घर फर्किनु पर्ने। एक दिन त साह्रै झोक चल्यो मलाई पनि, खेल्ने खेल्ने त्यो तम्सेर आयो कुट्नुको लागि। मैले पहिला पनि भनेको यो सुकेको हातमा लुकेको बल भनेर देब्रे हातले प्लाङ दिएको, वान सर्ट पनि नाकदेखि खुन तुरुरु चुहाइदिएँ। त्यहाँदेखि त्यो साथीले मलाई कहिले पनि हेप्नु खोजेन। मतलब मैले के भनेको नि, हामीले हिम्मत हारेनौँ भने नि परिस्थितिले, समस्याले, रोगले, शैतानले हामीलाई हेप्नु सक्दैन।
Yes. Amen.
तर भन्नु त भन्यो पास्टर बाउ भन्यो, 8 दुना 16 भन्यो, 16 दुना 8 भने यस्तै हुन्छ। FUTURE future भनेको एउटाले फुटुरे भनेछ, फेरि NATURE nature भनेको फेरि नटुरे भनेछ। अहिले त फेरि GOOGLE गुलु गुलु भएको छ फेरि गुगललाई फेरि। हालेलुया। सो सुन्नु होला, सुन्ने, सुनिराख्ने, सुनिराख्ने, हृदयमा विश्वास जन्माउने अनि एक्सनमा ल्याउने। आमेन। हामी हिम्मत हार्ने मान्छे होइनौँ।
Yes.
किन? किनभने परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ।
Yes.
यदि परमेश्वरले तिम्रो पक्षमा छ भने कसले तिम्रो बुराइ गर्न सक्छ? कसले तिम्रो नाश गर्न सक्छ? पावलले भन्छ के सङ्कष्टले, के अभावले, के भोक र प्यासले। हालेलुया। मैले हिजो युट्युबमा हेर्दै थिएँ, एन्जल भी चन्द्र होला सायद उहाँको नाम, म उहाँको च्यानलमा प्रायः हेर्छु। अनि उहाँले चाहिँ क्रिस्चियनहरूलाई सताएको विरोधमा बोल्नुहुन्छ। अनि हालैमा इन्डियामा चाहिँ एउटा क्रिस्चियन स्कुलमा 12 क्लासको विद्यार्थीहरूले एक्जाम दिँदा दिँदै अरू मान्छे आएर ढुङ्गै ढुङ्गा हानेर कति विद्यार्थीलाई घाइते पार्दैछ। अहिले इन्डियामा गाह्रो छ, तर पनि के अब प्रभुलाई भक्ति गर्न छोड्ने, तर पनि के अब सङ्गति आउन छोड्ने? जबसम्म सास रहन्छ तबसम्म सङ्गति आइन्छ।
Amen.
किनकि हामी चाहिँ हिम्मत हार्दैनौँ। प्रभुको भक्ति गर्नुको लागि, प्रभुको आराधना गर्नुको लागि, प्रभुको वचन सुन्नुको लागि, प्रभुको प्रेमलाई ग्रहण गर्नुको लागि हामी चाहिँ हिम्मत हार्नेवाला छैनौँ। अब प्रभुको राज्य रोकेर रोकिँदैन। रोमी साम्राज्यले रोक्नु खोज्यो, हिटलरले 6 लाख यहुदीहरूलाई मारिदियो। कस्तो कस्तो मान्छेले क्रिस्चियनलाई मारेको छ, खोरमा फ्यालिदिएको छ। हिब्रूको किताबमा लेखेको छ, आराले जिउँदै काटिदिन्थ्यो अरे, ताली बजाएर हेर्थ्यो अरे। एकजना प्रभुको जनको मैले पुस्तक पढेको, उसलाई चाहिँ नि 26 महिना यत्रो सानो ड्रमभित्र चिसो पानीमा हालेर मुसा छोडिदिन्थ्यो अरे। त्यो मुसाले उहाँको मुसाले त्यो शरीरको त्यो मासुको टुक्रा टुक्रा निकाल्थ्यो। तर पनि उहाँले परमेश्वरले त्यहाँबाट निकालेको बादमा पनि त्यो प्रभुको छोरोले नै झन् ठुलो सेवकाई गरिदियो। किन? किनकि उहाँलाई थाहा थियो क्या, हामीले भक्ति गरेको प्रभु चाहिँ जिउँदो हुनुहुन्छ।
Yes.
आमेन। सो म तपाईँलाई बताउन चाहन्छु, रोकिनु हुँदैन प्रभुको महिमा गर्नुको लागि, अड्किनु हुँदैन, डराउनु हुँदैन। हालेलुया। हिम्मत गर्नुपर्ने हुन्छ। दोस्रो इतिहास 15:7 पदमा यसो भनेको छ, तर अब तिमीहरू शक्तिशाली हुव। आमेन। तर अब तिमीहरू शक्तिशाली हुव र तिमीहरूको हिम्मत नघटोस् भनेको छ। साहस भनेको हिम्मत हो। तर अब तिमीहरू शक्तिशाली हुव र तिमीहरूको हिम्मत नघटोस्, किनभने तिमीहरूको कामको प्रतिफल तिमीहरूले पाउनेछौ। आमेन। कतिपल्ट के हुन्छ भने हामी काम आधी गर्छौँ, हामी काम आधी फिनिस गर्छौँ, अनि आधी गर्दा गर्दा हामी हिम्मत हार्छौँ, ला हुँदैन होला, ला पैसा पुग्दैन, ला मलाई मान्छेले पत्याउँदैन होला, ला अब म निको हुँदिनँ होला, ला अब सक्यो होला, ला अब म ऋणमै मर्छु होला, आदिमै हामीले हिम्मत हारिहाल्यौँ। बाइबलले भन्छ, यदि तिमीहरूले शक्तिशाली भयो भने हिम्मतलाई घटाएनौ, तर हिम्मतलाई बढायो भने तिमीहरूको कामको प्रतिफल तिमीहरूले पाउनेछौ। हालेलुया। सायद आजको दिनसम्म तपाईँ चङ्गाइको लागि प्रार्थना गर्दै हुनुहुन्छ होला, यत्रो दिन भयो निको नभएको, हिम्मत घट्यो होला। आज म तपाईँहरूलाई बताउन चाहन्छु, हिम्मतलाई बढाउनुहोस्, किनभने अब तपाईँले आफ्नो प्रार्थनाको प्रतिफल पाउनुहुनेछ। आमेन। पहिलो कोरिन्थी 15 अध्यायको 58, पहिलो कोरिन्थी 15 अध्यायको 58मा यसो लेखेको छ, यसकारण प्रिय विश्वासी हो, स्थिर र अटल रहु, प्रभुको काममा सधैँ बढ्दै जाऊ, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। हालेलुया। तपाईँहरू हप्तै पछि मण्डली आएको परिश्रम व्यर्थ हुँदैन। म हप्तै पछि यात्रा गरी गरी यहाँ आएर गरेको परिश्रम व्यर्थ हुँदैन। तपाईँको आफन्तले तपाईँलाई कति तल झार्यो होला, विश्वासी भयो भनेर। तपाईँको आफन्त बोलेन होला, तपाईँको समाजले तपाईँलाई अर्कै नजरले हेर्छ होला, गाई खाने धर्म माने भन्छ होला, डलरे भन्छ होला, झोले भन्छ होला, जे पनि भन्छ, आफन्त बोल्दैन होला, तपाईँलाई बोइकट गरिदिन्छ होला। तर बाइबलले भन्छ, प्रिय भाइ हो, स्थिर र अटल हुनु, प्रभुको काममा बढ्दै जानु, किनकि तिमीहरू जान्दछौ कि प्रभुमा तिमीहरूले उठाएको दुःख परिश्रम चाहिँ व्यर्थ हुँदैन।
Amen.
हालेलुया। 3 वर्ष अगाडि म बारम्बार भन्छु, यहाँ आउँदाखेरि 6 जना विश्वासी थियो मेरो, तर पनि आए। 2 पटक म चढेको गाडी जङ्गलतिर हाली पठायो, एक्सिडेन्ट भएर। प्रभुले त्यहाँबाट पनि बचाउनु भयो। तर 3 वर्षमा फेरि 16 महिना त बन्द भयो कोरोनाले गर्दाखेरि, सायद 14 महिना त, पहिलो पटक 9 महिना, सेकेन्ड पटक 5 महिना, तर 16 महिनामा मेरो परिश्रमलाई प्रभुले व्यर्थ फाल्नु भएन। अहिले मेरो 2टा मण्डली छ।
Yes.
आमेन।
Amen.
अहिले मेरो 2टा मण्डली छ। हालेलुया। परिश्रम चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हिम्मत चाहिँ हामीले हार्नु हुँदैन। दियाबलस त चाहन्छ तपाईँले सुरुमै हिम्मत हारेको। हामी सुरुमै हिम्मत हार्छौँ, हामी कोसिस गर्नुभन्दा अगाडि नै हिम्मत हार्छौँ। अर्को भाषामा आशा हार्छौँ, निराशा हुन्छौँ। एकजना अमेरिकन कार्डियोलोजिस्टले भन्नुहुन्छ, डक्टरले भन्नुहुन्छ, मैले सबैभन्दा बढी चलाउने औषधि चाहिँ आशा हो। म मेरो बिमारीहरूलाई सबैभन्दा धेरै चाहिँ आशा दिन्छु। यदि कुनै मान्छेलाई छिटै च्यानमा पुर्याउनु छ भने उसको आशालाई मारिदिनु भन्छ। त्यही कारण सुन्नुहोस्, जब आशा हराउँछ नि हिम्मत पनि हराउँछ। सो म तपाईँलाई बताउन चाहन्छु, आजको वचन सुन्दा सुन्दै आशा पनि बढाउनुहोस्, हिम्मत पनि बढाउनुहोस्।
Yes, yes.
राज्य गर्ने तपाईँ हो, प्रगति गर्ने तपाईँ हो, उन्नति गर्ने तपाईँ हो, प्रभुको चेला चाहिँ संसार उलट पुलट गर्ने तपाईँ हो।
Amen. Yes.
हालेलुया।
Amen.
एउटा कुरा भनौँ, हाम्रो चर्च मेगा भइसकेको छ,
Yes.
Reality हो। किनभने हाम्रो युट्युबमा 47,000 सब्सक्राइब छ। एउटा भिडियो हाल्दाखेरि कम्तीमा पनि 8,000ले हेर्दो रहेछ। मैले अघि बिहान क्रिएटर स्टुडियोमा चेक गरेको, एउटा भिडियो हाल्दाखेरि कम्तीमा पनि मेरो एउटा भिडियो 8,000 जना विश्वासीले हेर्दो रहेछ। भने यहाँ पो हामी थोरै छौँ त, हामी त वर्ल्ड वाइड त मेगा भइसक्यौँ।
Yes.
तर अब दिन आउँदैछ, ग्लोबली मात्र होइन, हामी लोकली पनि मेगा हुन्छौँ।
Amen.
Hallelujah. Not only globally, हामी लोकली पनि हामी मेगा हुन्छौँ। सो म तपाईँलाई बताउन चाहन्छु, अलिकति हिम्मतलाई बढाउनुहोस्। हिमेन, अलिकति ठुलो जग्गा भएको, ठुलो बिल्डिङ भएको, ठुलो एलइडी भएको, एसी भएको, जाडोमा तातो हावा फ्याल्ने, तातोमा चिसो हावा फ्याल्ने, राम्रो पार्किङ भएको चर्च भवनको सोच्नुहोस् न। यदि हाम्रो परमेश्वर ठुलो हो भने हामीले ठुलो सोच्नुपर्ने हुन्छ। हुनु त मेरो गाडी सेकेन्ड ह्यान्ड गाडी हो, I don't wanna be fake, मलाई चाहिँ फेक हुनु मन पर्दैन। मेरो सेकेन्ड ह्यान्ड गाडी हो, नयाँ गाडी होइन। तर मेरो लागि 10-12 लाखको गाडी किन्नु पनि ठुलै कुरा थियो। मेरो परिवारमा गाडी त के बाइक पनि चढ्ने मान्छे म यो फर्स्ट।
त्यो ठुलो सपनाको कुरा थियो। तर मलाई थाहा थियो यदि मेरो परमेश्वर विशाल हुनुहुन्छ भने मेरो सपना पनि मैले विशालै बोक्नुपर्ने हुन्छ।
आमेन।
हालेलुया। तपाईँको परमेश्वर विशाल हुनुहुन्छ भने विशाल उद्देश्य राख्नुहोस्, दर्शन राख्नुहोस्। सानो हुनुहुन्छ भने सानो राख्नुहोस्। एउटा समुद्रमा एकजना व्यक्तिले भन्छन्, चम्ची लगेर जाऊ कान्छा, एक चम्ची पानी पाउँछौँ। जग लगेर जाऊ कान्छा, एक जग पानी पाउँछौँ। पाइप लगेर जाऊ कान्छा, पाइपभरि पानी पाउँछौँ भन्छ। आमेन। त्यही कारण परमेश्वर ठुलो हुनुहुन्छ, तर तपाईँको थाप्ने विश्वासको भाडा कत्रो छ? सानो छ भने तपाईँको सानै हुन्छ। भन्नुहोस् त, म ठुलो विश्वास गर्छु, म हिम्मत हार्दिनँ, मेरो आफ्नै घर हुन्छ।
म ठुलो विश्वास गर्छु, म हिम्मत हार्दिनँ, मेरो आफ्नै घर हुन्छ।
हालेलुया। म ऋणदेखि फ्री भएर सधैँको लागि
म ऋणदेखि फ्री भएर सधैँको लागि
खुसी साथ हिँड्नेछु।
खुसी साथ
म लामो आयु बाँच्नेछु।
लामो आयु बाँच्नेछु।
मेरो सबै परिवार प्रभुमा आउनेछ।
मेरो सबै परिवार प्रभुमा आउनेछ।
भन्नुहोस् त, म हिम्मत हार्दिनँ।
हिम्मत हार्दिनँ।
साथीलाई भन्नुहोस् त, साथी तपाईँ किन हिम्मत हार्नु भएको? आमेन। हामी शरीरमा भएको हैसियतले गर्दाखेरि हामीलाई हिम्मत हार्नु सजिलै मनपर्छ नि त। किनभने सानो रोग लाग्यो अनि हामी त्यस्तै मान्छेलाई भेट्छौँ फेरि, अनि उसले आएर भन्छ हाम्रो काका पनि ठ्याक्कै यही रोगले जानुभएको। हिम्मत हारिहाल्यो अनि ला म पनि गएँ, म पनि गएँ। हिम्मत बढाउनु छ भने नि विश्वास बलियो भएको मान्छेलाई पक्रिनुहोस्, उसले तपाईँको हिम्मत बढाइदिन्छ। आमेन। एकपटक एन्ड्रयू वोम्याकलाई करोडौँ करोड पैसा चाहिएको थियो अरे बाइबल स्कुल खोल्नुको लागि। अनि उसले उसको साथीलाई भन्यो अरे मलाई त धेरै चाहिएको छ भन्यो अरे। साथीले भन्यो अरे असम्भव। ऊ त खिस्रिक्क भयो अरे। त्यसको बादमा जेसी डुप्लान्टिसकोमा गयो अरे अनि भन्यो अरे ब्रदर जेसी म त करोडौँ पैसाको लागि विश्वास गर्दैछु भने अरे। जेसीले भन्यो अरे वाउ यस, म त त्योभन्दा पनि धेरैको लागि विश्वास गर्दैछु भने अरे। हालेलुया। सो सुन्नुहोस् है, विश्वास मिल्ने व्यक्तिसँग हिँड्नुपर्छ। आमेन। विश्वास मिल्ने व्यक्तिसँग हिँड्नुपर्छ। अब यहाँनिर हेर्नुहोस् है, हामी हार किन खान्छौँ भने नि हाम्रो आशिष हामीले भनेको समयमा नआउँदाखेरि हामीलाई हार खान मन लाग्छ। फर इक्जाम्पल, अब सबैलाई थाहा छ मान्छेलाई सबै छिटो चाहिन्छ, यतिसम्म छिटो कि फास्टफुड चाहिन्छ। अब दोकानमा गयो फास्टफुडै मनपर्छ, चाउमिन मोमो। अहिले त यतिसम्म फास्ट भयो कि अब त सामान पनि अनलाइन सपिङ गर्ने घरमै आइपुग्छ, फास्ट। तर तपाईँलाई थाहा छ फेरि जतिसुकै तपाईँलाई छिटो चाहिए पनि नि तपाईँले पर्खिनु पर्ने हुन्छ। किनभने नि तपाईँले भन्छ होला मलाई त पर्खिनु मन पर्दैन पास्टर पो, मलाई त पर्खिनु सक्दै सक्दिनँ। तपाईँ ढाँट्दै हुनुहुन्छ के? तपाईँ हस्पिटलमा तपाईँले पर्खिनु पर्ने हुन्छ, खानेपानीको बिल तपाईँले पर्खिनु पर्ने हुन्छ, पेट्रोल पम्पमा तपाईँले पर्खिनु पर्ने हुन्छ। सोच्नुहोस्, पर्खिनु मन पर्दैन नि त। अनि पर्खिँदाखेरि नि हामी भित्र भएको आशा मर्छ, हुँदैन होला, हिम्मत पनि हारिन्छ। एउटा कुरा है, परमेश्वरले नोआलाई नै के भन्यो भने, नोआ म पानी पार्दैछु, पृथ्वी नष्ट पार्दैछु, जल प्रलय पार्दैछु, जहाज बना भन्यो। अब तपाईँले बाइबल जति पढे पनि तपाईँलाई पाउनुहुन्न कि पानी भोलि नै परेको, कैयौँ दिन लाग्यो, कैयौँ साल लाग्यो। एउटा कुरा, यदि परमेश्वरले प्रतिज्ञा गर्ने बित्तिकै पानी पारिदिनु भएको भए नि नोआ र नोआको परिवार पनि त्यही पानीमा डुबेर मर्नु पर्थ्यो, किनकि जहाज त बनिसकेको थिएन नि त। हालेलुया। सो सुन्नुहोस्, परमेश्वरले जब कुनै प्रतिज्ञा गर्नुहुन्छ भने नि त्यो प्रतिज्ञालाई अटाउने जहाज तपाईँले बनाइन्जेल उहाँले पर्खिनुहुन्छ।
Yes.
Delay is not denial भन्छ इङ्ग्लिसमा। ढिलो चाहिँ परमेश्वरले दिन्न भनेको होइन, तपाईँको आशिष आउन कहिलेकाहीँ समय लाग्छ। ल अब म तपाईँहरूलाई नोआतिर लग्छु है, नोआतिर।
पानी परेको छ, 40 दिन 40 रात पानी परेको छ, जहाज छ, जहाजमा नोआ हिँडेको हिँडेको छ। अब एउटा कुरा, जहाज पानीमा डुब्छ? डुब्दैन। धेरै अलिक ध्यान दिएर भन्नुहोस् है, जहाज पानीमा डुब्छ? डुब्दैन। ठुलो ठुलो महासागरमा जहाजहरू नि घन्टौँ घन्टौँ ननस्टप कुद्छ भन्छ, घन्टौँ घन्टा। तर तपाईँलाई म एउटा कुरा भनौँ, जति घन्टौँ कुदे पनि नि एकपटक चाहिँ नि जहाज रोकिनुपर्ने हुन्छ, ल्यान्डमा आउनुपर्ने हुन्छ, सबै मान्छेलाई निकाल्नुपर्ने हुन्छ। यहाँनिर सुन्नुहोस्, त्यो पानीमा त्यो जहाजले नोआलाई जति दिनसम्म बचाएको भए पनि नि एक दिन चाहिँ नि नोआ जहाजदेखि निस्किनु पर्ने हुन्थ्यो। त्यही कारण सुन्नुहोस्, उत्पत्तिको पुस्तक 8 अध्याय 1 पदमा राम्रो कुरा भनेको छ। तपाईँले खोल्नुहोस्, उत्पत्तिको पुस्तक 8 अध्यायको 1 पदमा यसो भनेको छ, तर परमेश्वरले नोआ र तिनीसँग जहाजमा भएका सबै वन पशु र पालिने पशुहरूलाई सम्झनुभयो। भन्नुहोस् त, परमेश्वरले सम्झनुभयो, परमेश्वरले सम्झनुभयो। कसलाई सम्झनुभयो? पशुलाई सम्झेको होइन एक्चुअलीमा, कछुवालाई सम्झेको होइन परमेश्वरले, त्यो चरालाई सम्झेको होइन परमेश्वरले। वास्तवमा परमेश्वरले नोआलाई सम्झेको, किनभने परमेश्वरलाई थाहा थियो क्या, यो जल प्रलयमा नोआ त जहाजभित्र छ, तर अब यसलाई मैले रोक्नुपर्ने हुन्छ, नत्र यसलाई मैले यतिकै छोडिदिएँ भने चाहिँ यसको पनि विनाश हुन्छ। परमेश्वरले जब कुनै प्रतिज्ञा गर्नुहुन्छ नि, परमेश्वरले त्यो प्रतिज्ञा आदिमै सिद्ध्याउनु हुँदैन, पुरै कम्प्लिटली गर्नुपर्ने हुन्छ। अनि म तपाईँलाई बताउन चाहन्छु, परमेश्वरले नोआलाई सम्झिनु भयो र आज तपाईँलाई पनि परमेश्वरले सम्झिनु भएको छ, तपाईँलाई पनि परमेश्वरले सम्झिनु भएको छ। पूर्ण God has remember you. तपाईँलाई परमेश्वरले बिर्सिनु भएको छैन। किन? किनकि यीशुले भन्नुभयो, तिम्रो नाम मैले हत्केलामा खोपेको छु। हालेलुया। तपाईँलाई परमेश्वरले बिर्सिनु भएको छैन। तपाईँलाई लाग्दै होला मलाई परमेश्वरले बिर्सिनु भयो, सकियो, game over, give up, give up, don't give up. परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। आमेन। परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। हिम्मत नहार्नुहोस्, बुझ्नुभयो? नम्बर 2 मा परमेश्वरले तपाईँलाई बिर्सिनु भएको छैन। नम्बर 3 मा कोसिस गर्नु बन्द नगर्नुहोस्। हामी चाहिँ के गर्छौँ, एकपल्ट कोसिस गरेर फेल, ए अब त म कहिले हुँदैन होला, अब त म कहिले हुँदैन होला। नो, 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 तपाईँले कोसिस गर्नुपर्ने हुन्छ। आमेन। तपाईँले कोसिस गर्नुपर्ने हुन्छ। बाइबलले भन्छ, I have keep my faith to the end भनेको छ। अन्तिमसम्म मैले मेरो फेथलाई चाहिँ जोगाएको छु रहेछ। आमेन। तपाईँले विश्वासको अति उत्तम लडाइँ लड्नुपर्ने हुन्छ। लुकाको पुस्तक 5 अध्यायको हामी 1 देखि नै हेर्नेछौँ। लुका 5 को 1 देखि 7। मानिसहरू परमेश्वरको वचन सुन्न येशूको चारैपट्टि भिड गरिरहेका थिए। अनि येशू गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो, तर जालहारीहरू चाहिँ, भन्नुहोस् त, तर जालहारीहरू चाहिँ माछा मार्नेहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्नो जालहरू धोइरहेका थिए। के गर्दै थिए? के गर्दै थिए? के धोइरहेका थिए? जाल। अब यहाँनिर हेर्नुहोस् है, जालहारीले चाहिँ नि जाल चाहिँ दिनभरि माछा मारेर बेलुका घर फर्किने बेलामा मात्रै धुन्छ, किनकि सफा पार्नु पर्यो। सो यहाँनिर हेर्नुहोस्, यसको मतलब यो जालहारीहरूले नि दिनभरि आफूले गर्ने काम गरिसकेको थियो, माछा मार्ने काम गरिसकेको थियो, तर माछा एउटै मरेको थिएन। अब यहाँ हेर्नुहोस्, ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोन पत्रुसको थियो।
त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलिक पर लैजानु लाउनुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्राउनलाई आफ्नो जाल हान। भन्नुहोस् त, गहिरोतिर लगेर माछा पक्राउनलाई आफ्नो जाल हान। अब तपाईँले यहाँनिर हेर्नुहोस् है, यसको कन्टेक्स्ट कस्तो छ। त सिमोनले भन्यो, गुरुज्यू, हामीले रातैभरि परिश्रम गरेर पनि केही फेला परेनौ। दिउँसो पनि मारेछ, राति पनि मारेछ, जाल धोएर अब प्याकअप गरेर हिँड्नु आँटेको छ। छैन, सक्यो, ए आज छैन यार, तिम्रोमा पर्यो? नो, तिम्रोमा? मेरोमा त गङ्गटा मात्रै पर्यो। जसले जोक गरिदिएको, तिम्रोमा माछा पर्यो, मेरोमा एउटा, तिम्रोमा के पर्यो? मेरोमा त झ्यास मात्रै पर्यो। को कोले माछा सानो मार्नु भएको छ? कहिलेकाहीँ त्यो मच्छरदानीको झ्याल फ्यालो झ्यासमा पर्छ माछा भने त के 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 परेको छ। मैले के भन्नु खोजेको भने दिनैभरि रातैभरि माछा मार्नु कोसिस गर्दाखेरि पनि नि एउटै माछा परेन रहेछ। तर यहाँ उसले राम्रो कुरा भनेको छ, गुरुज्यू हामीले रातैभरि परिश्रम गरेर पनि एउटै माछा पारेनौँ, तरै पनि तपाईँले भन्नुहुन्छ भने तपाईँको वचन अनुसार म जाल हान्नेछु। दिनभरि कतिपटक जाल हानेको थियो होला, रातभरि पनि भन्छ बाइबलले त, कति जाल हान्यो हान्यो नि, एउटै माछा परेन। यस्तो हुन्छ, दोकान खोलेर बसेर दिनभरि एउटा ग्राहक आएन भने त पागल हुन्छ त। त्यस्तै हो, सिनेमा हल खोलेर एउटै हेर्ने मान्छे आयो भने के गर्ने? क्याफे खोलेर एउटै मान्छे खान भने के गर्ने? बोरिङ हुन्छ त। दिनभरि माछा मार्नु गएर एउटा झिङ्गे माछा पनि परेन अरे, हाम्रो भाषामा एउटा हिले माछा पनि परेन अरे, एउटा सिद्रा माछा, एउटा पुङ्गे माछा धरी परेन, लुज केही नै परेन, केही परेन। तर सिमोनले राम्रो कुरा भन्यो, प्रभु दिनभरि रातभरि हानेको हानेको छौँ, एउटै पनि परेको छैन, तरै पनि तपाईँले भन्नुहुन्छ भने फेरि म हान्नेछु। हालेलुया। ऊ दिनभरि असफल भएको थियो, तर उसले नि हिम्मत हारेन, उसले फेरि हान्छु भन्यो। त्यही कारणले म तपाईँलाई बताउन चाहन्छु, दुईपटक कोसिस गर्नुभयो, फेल हुनुभयो, don't worry, third पटक कोसिस गर्नुहोस्। म पहिलोपल्ट वचन बोल्दाखेरि केही बोल्नु सकिनँ, खतरा बोल्छु भनेको पहिलोपटक मलाई थाहा छ नि त भित्र कस्तो द्वन्द्व भयो भनेर क्या। शरीर चाहिँ ठिक छ विशाल, आम्मो जिउ त look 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 कामिरहेको छ, गाह्रो हुन्छ नि मान्छेको अगाडि बोल्न। हालेलुया। पुलपिटमा आएर बोल्नु त गाह्रो पो रहेछ भनेर। त्यही कारणले कहिलेकाहीँ अर्काको जुत्तालाई जज गर्नु हुँदैन। तपाईँले मेरो जुत्ता लाएको छैन, मैले तपाईँको जुत्ता लाएको छुइनँ। विशालको जुत्ता मैले लाएँ भने नि मैले यहाँ लडेर माछा मार्नु पर्छ फेरि, उसले मेरो लायो भने नि उसको फेरि खुट्टा टाइट भएर खाइदिन्छ। त्यही कारणले कहिलेकाहीँ पुलपिटमा बोल्ने मान्छेहरूले चाहँदा नचाहँदै पनि जिब्रो फुस्किएर सट्टै घोचे जस्तो भयो भने पनि प्रभुलाई हेरिकन मलाई क्षमा गरिदिनु होला। हालेलुया। इन्टेन्सनले, नियतवशले मैले आजको दिनसम्म तपाईँहरूलाई घोचेको छुइनँ र घोच्दिनँ, किनभने मेरो सेवाकाई चाहिँ मान्छेलाई उठाउनु हो, दोष देखाउनु होइन।
Yes, yes.
त्यही कारणले परमेश्वरले हामीलाई उहाँको पुत्र दोस्याउनुलाई होइन, जीवन दिनुलाई दिनुभएको।
Amen.
हालेलुया।
Yes.
त सिमोनले भने, गुरुज्यू हामीले रातैभरि जाल हान्दा हान्दा दिनैभरि हान्दा हान्दा पनि एउटै पनि फेला परेन, तापनि तपाईँ भन्नुहुन्छ भने, मेरो भाषामा है, तपाईँ भन्नुहुन्छ भने फेरि अझै एकपटक म जाल हान्नेछु। एगेन, फेरि फेरि हिम्मत गर्नुहोस्, फेरि उठ्नुहोस्, फेरि खडा हुनुहोस्, फेरि सपना देख्नुहोस्, फेरि दर्शन देख्नुहोस्, फेरि उद्देश्य देख्नुहोस्, फेरि ठुलो सोच्नुहोस्, फेरि ठुलो आँट्नुहोस्।
Yes.
हिजो भएन होला, केही छैन, अब हुन्छ।
Amen.
अनि जब पत्रुसले फेरि जाल हान्यो, भन्नुहोस् त फेरि, यसको मतलब उसले दिनभरि हानिसकेको थियो, दिनभरि ऊ असफल भएको थियो।
Hey.
जब पत्रुसले फेरि जाल हाने तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूको जाल फाट्नु लागे। वाह, हालेलुया। दिनभरि जाल हाने एउटा पनि पक्रेन।
एउटै माछा पक्रेन। तर जब फेरि अन्तिम पटक एकचोटि जाल हान्यो नि, माछा यति पर्यो, यति पक्रियो, यति पक्रियो नि, जाल फाट्नु थाले। तिनीहरूले अर्को डुङ्गामा भएका व्यक्तिहरूलाई आएर सहायता मागे र आएर तिनीहरूले दुवै डुङ्गा, ओ my my, दुईटा डुङ्गा भरि माछा पक्रेछ, यहाँसम्म कि डुङ्गाहरू डुब्नु लागे। यस्तो जाल हान्यो, यस्तो जाल हान्यो, यस्तो जाल हान्यो नि डुङ्गा डुबिन्जेल, जाल चुटिन्जेल माछा मार्यो। हालेलुया। अब तपाईँ भन्नुहुन्छ होला, तर पास्टर बाउ, यीशुले माछाको आश्चर्य कर्म गर्नुभयो हो। तपाईँले पढ्नुभयो भने यो वास्तवमा यीशुले आश्चर्य कर्म गरेर माछाहरू जालमा आफै आएको छ। म तपाईँलाई बताउन चाहन्छु, जब यीशुले जाल हान भन्यो नि, यीशुको मोटिभ अलरेडी थियो, यीशुले अलरेडी त्यो वचन बोलेको थियो, अलरेडी माछाहरू चाहिँ नि आफ्नो सृष्टिकर्तालाई खोज्दै आएको। आमेन। त्यो माछाहरू वास्तवमा नि जालमा आएको होइन, त्यो माछाहरू वास्तवमा आफ्नो सृष्टिकर्ताले मलाई बोलायो भनेर म जान्छु अगाडि, म जान्छु अगाडि, म जान्छु अगाडि भन्दै आएको। हालेलुया। को कोले बुझ्नुभयो ताली बजाउनुहोस्। त्यो माछाहरूलाई थाहा थियो म मर्छु भनेर, तर सृष्टिकर्ताले बोलाएपछि नि माछाहरू नि मर्नु परे पनि मै अगाडि जान्छु भनेर आएको छ। परमेश्वरले बोलाएको प्रभुको जनहरूलाई नि जेलले, नेलले, बन्दुकले, खुकुरीले कहिले पनि रोक्दैन। मर्नु परे पनि म चाहिँ अगाडि मर्छु। हालेलुया। तर हो, यहाँनिर यीशुले आश्चर्य कर्म गर्नुभयो, तरै पनि नि जाल चाहिँ यीशुले हान्नु भएन। माछा चाहिँ यीशुले दिनुभयो, जाल चाहिँ यीशुले हान्नु भएन। भनौँ त, माछा चाहिँ येशूले दिनुभयो, जाल चाहिँ पत्रुसले हान्नुभयो। साथीलाई भन्नुहोस् न, साथी जाल फेरि हान्नुहोस्, फेरि जाल फेरि हान्नुहोस्। हालेलुया। को कोले गएर जाल हान्ने? हात यसो गर्नुहोस्। को कोले गएर फेरि जाल हान्ने? माछा मार्ने जाल होइन, भविष्य पक्रिने जाल, चङ्गाई पक्रिने जाल, शान्ति पक्रिने जाल, समृद्धि पक्रिने जाल। फेरि अझै एकपटक विश्वास गरी हेर्नुहोस्, अझै एकपटक प्रार्थना गरी हेर्नुहोस्, अझै एकपटक उपवास बसी हेर्नुहोस्, अझै एकपटक परमेश्वरलाई गुहारी हेर्नुहोस्, अझै एकपटक विश्वासको जाल हालेर हेर्नुहोस्। तपाईँले भन्नुहुन्छ होला पास्टर बाबु 100 पटक हाने परेन, अब एकपटक फेरि हान्नुहोस्। अब तपाईँले फेरि भन्नुहुन्छ होला पास्टर बाबु 1000 पटक हाने परेन, अब अझै एकपटक हान्नुहोस्। ट्राई वान्स, फेरि एकपटक हान्नुहोस्। आमेन। फेरि एकपटक जाल हान्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले गिभअप गर्नुहुन्न, जब तपाईँले हिम्मत हार्नुहुन्न, जब तपाईँले आशा मार्नुहुन्न नि, तब परमेश्वरले नि तपाईँको जालमा नि डुङ्गा डुबिन्छ। डुङ्गा डुबिन्छ के भनेको? तपाईँको कचौरा भरिएर पोखिन्छ। हालेलुया। मेरो कचौरा भरिएर पोखिन्छ, मेरो शिर तेलले अभिषेक गरिन्छ, म खोलाको किनारमा रोपेको बोट झैँ हुन्छु, म आफ्नै ऋतुमा फल दिन्छु, मेरो पत्ताहरू कहिल्यै ओइलाइहुन। My Jesus, मेरो पत्ताहरू कहिल्यै ओइलाइ रोपेको बोट चाहिँ हुन्छु, म जहाँ जान्छु त्यहाँ सफल हुन्छु, जे छुन्छु त्यहाँ सफल हुन्छु। किन? किनकि मैले अन्तिम पटक फेरि जाल हानेको छु अनि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। म अब्राहमको आशिषले आशिषित भएको छु, म शिर भएको छु, म टुप्पो भएको छु। मेरो शत्रुको सामुने परमेश्वरले मेरो लागि भोज तयार पार्नुहुन्छ। मेरो विरुद्धमा बनाएको कुनै पनि हतियारले मलाई जित्नु सक्ने छैन। मृत्युले पनि, ए मृत्यु तेरो खिल कहाँ? हालेलुया, हालेलुया, हालेलुया। विश्वास ठुलो गर्नुहोस्। अन्तिम कुरा सकिदिन्छु। मार्था को कोले चिन्नुहुन्छ? उसको बहिनी मरियम, उसको भाइ लाजरस, चिन्नुहुन्छ नि? मार्थाले के गरेको थियो? भात पकाएको थियो, काम गरेको थियो प्रभुको लागि। मरियमले के गरेको थियो? प्रभुको वचन सुनेको थियो। लाजरस को थियो प्रभुको थाहा छ? मित्र थियो। हेर्नुहोस् है, अब मार्था प्रभुको लागि काम गर्ने व्यक्ति, मरियम प्रभुको भक्ति गर्ने, प्रभुको वचन सुन्ने, प्रभुको आराधना गर्ने व्यक्ति। लाजरस आफै यीशुको मित्र थियो, तर पनि बाइबलले भन्छ उनीहरू चाहिँ नि बेथानीमा बस्थे। थाहा छ बेथानीको अर्थ के हो? प्लेस अफ पोभर्टी, गरिबीको स्थान, अभावको स्थान, ल्याकको स्थान, रोगको स्थान, कष्टको स्थान। मार्था प्रभुको लागि काम गर्थ्यो, मरियम प्रभुको वचन सुन्थ्यो, भक्ति गर्थ्यो, लाजरस प्रभुको मित्र थियो, तरै पनि उनीहरू नि गरिबीको अभावको स्थानमा बस्थ्यो। थाहा छ किन? किनभने उनीहरूको जीवनमा नि विश्वास थिएन। धेरै पटक प्रभुको वचन सुन्दा सुन्दै पनि, प्रभुको लागि काम गर्दा गर्दै पनि नि विश्वास मरेको हुन्छ। अनि प्रभुले चाहिँ नि विश्वासद्वारा मात्रै काम गर्नुहुन्छ। जब लाजरस मर्यो अनि त्यहाँ प्रभु आउनुभयो 4 दिनमा, अनि उसको बहिनीले भन्छ, प्रभु तपाईँ यहाँ हुनुहुँदो भए त मेरो भाइ मर्ने थिएन। अनि यीशुले भन्नुहुन्छ, तिम्रो भाइ जिउँदो हुनेछ। अनि यीशुले फेरि यो भन्नुहुन्छ, यदि तिमीले विश्वास गर्यौ भने तिमीले परमेश्वरको महिमा देख्नेछौ। यीशुलाई फरक परेको थिएन कि लाजरसलाई मरेको थियो कि क्यान्सर थियो कि के थियो, यीशुलाई केही फरकै थिएन। यीशुलाई थाहा थियो what I have to do, what I am going to do, what I can do. यीशुलाई थाहा थियो मैले के गर्नुपर्छ, म के गर्नेवाला छु, म के गर्नु जाँदैछु, यीशुलाई थाहा थियो। तर मार्था र मरियमलाई थाहा थिएन। उनीहरूमा प्रभुको वचन सुन्ने बानी थियो, ख्रीष्टको लागि काम गर्ने बानी थियो, यीशुको मित्र पनि थियो, तर के थिएन? विश्वास थिएन। जब विश्वास हुँदैन नि, यो सबै कुरा हुँदा हुँदै पनि तपाईँ पनि बेथानीमै बस्नुपर्ने हुन्छ। भन्नुहोस् त, बेथानीमा, प्लेस अफ पोभर्टी, गरिबीको स्थान, अभावको स्थान। सो आज म तपाईँलाई बताउन चाहन्छु मेरो विश्वासीहरू, रेज इन your faith. तपाईँको विश्वासमा बलियो हुनुहोस्, रिपोर्टमा होइन, कोर्राको चोटमा बलियो हुनुहोस्, ब्याङ्कको खाली ब्यालेन्समा होइन, उहाँको महिमाको धन सम्पत्तिमा बलियो हुनुहोस्। हालेलुया। निराशामा होइन, उहाँको विश्वास र आशामा बलियो हुनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। एकजना मपीबोशेत भन्ने मान्छे हुन्छ, बिचरा सानैमा लडेर खुट्टा कुचो हुन्छ। साउलको नाति, बाउको नाम हुन्छ जोनाथनको छोरा मपीबोशेत। थाहा छ कहाँ बसेको हुन्छ? लोदेबारमा। What is the meaning of Lodebar? Place of wilderness, उजाड स्थान। बाइबलमा जति पनि त्यस्तो व्यक्ति छ नि, सबै व्यक्तिहरू नि कस्तो कस्तो ठाउँमा बसेको छ। लोदेबारको अर्थ हुन्छ उजाड स्थान। उजाड स्थानमा नि फुल फुल्दैन, फल फुल्दैन, नो आशिष। तर त्यस्तो व्यक्तिलाई पनि नि जोनाथनको खातिर दाउदले नि दया देखाएर राजाको टेबलमा खाना खुवाउनु बोलाएको छ। अनि मपीबोशेतले भन्छ, तर म त मरेको कुकुर जस्तो छु, म सुहाउँछ र तपाईँको टेबलमा खानु। दाउदले भन्छ, खाने कुरा मात्र होइन, तिम्रो बाजेको सबै जग्गा जमिन तिमीलाई फिर्ता गरिदिन्छु र 35 जना तिम्रो अब प्राइभेट नोकर हुन्छ। हालेलुया। अघिसम्म मपीबोशेत लोदेबारमा थियो, भिखारी भएको थियो बिचरा, खुट्टा कुचो थियो बिचरा। अहिलेको अहिले 35 जना प्राइभेट बडीगार्ड पायो भनौँ न, अहिलेको अहिले राजाको टेबलमा खानु पायो। अनि बाइबलले भन्छ, जबसम्म मपीबोशेत तेरो मृत्यु हुँदैन तबसम्म तैँले यहीँ खान्छस्। त्यति मात्र होइन, दाउदले अझै थपेर भन्छ, मेरो छोराहरूमध्ये तिमी पनि एक हौ। अहिलेको अहिले भिखारी, अहिलेको अहिले राजाको छोरा राजकुमार झैँ भयो। थाहा छ किन? दाउदले जोनाथनको खातिर दया देखाए झैँ परमेश्वरले यीशुको खातिर तपाईँलाई पनि दया देखाउनुहुन्छ। के तपाईँ लोदेबारमा हुनुहुन्छ? के तपाईँ बेथानीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने म तपाईँलाई बताउन चाहन्छु, हिम्मत गर्नुहोस्, फेरि एकपटक जाल हान्नुहोस्, विश्वास गर्नुहोस्। दाउदले जोनाथनको खातिर मपीबोशेतलाई राजाको टेबलमा राखे चाहिँ परमेश्वरले यीशुको खातिर तपाईँलाई अब परमेश्वरको आशिषको टेबलमा राख्नुहुनेछ। आमेन। र तपाईँको जीवनको अन्त्य चाहिँ नि तपाईँको जीवनको सुरुवातभन्दा आशिषित हुनेछ। सुरुमा सुख पाएर पछि दुःख पाएको नराम्रो, साह्रो नराम्रो। सुरुमा दुःख पाएर पछि सुख पाएको चाहिँ साह्रो राम्रो। परमेश्वरले अयुबको सुदिन फर्काए चाहिँ तपाईँको इभन मेरो सुदिन फर्काउँदै हुनुहुन्छ। हालेलुया।